हेलो एभ्रिवान गाइस, आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई आफ्नो फेसबुक प्रोफाइललाई चाहिँ कसरी लक गर्ने त्यो सिकाउन गइरहेको छु। धेरै जस्तो युजर्सहरुकोमा चाहिँ लक प्रोफाइल भन्ने अप्सन आइसकेको हुन्छ भने कतिपय युजर्सहरुकोमा चाहिँ त्यो अप्सन अझैसम्म पनि इनेबल भएको हुँदैन। त्यसलाई कसरी इनेबल गर्ने र त्यो इनेबल नहुनुको कारण पनि म तपाईहरुलाई यस भिडियोमा भन्नेछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला र च्यानलमा न्यू हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब अवश्य नै गरिदिनु होला। सुरुमा चाहिँ तपाईहरुले फेसबुक खोल्नुभयो भने यस्तो होम पेजमा आउनुहुन्छ। त्यहाँदेखि तपाईहरुले माथि गोलो गोलो आफ्नो जस्तो प्रोफाइलको आइकनमा चाहिँ क्लिक गर्नुहोला। त्यहाँदेखि एउटा एडिट प्रोफाइलको साइडमा ट्रिपल डट छ, त्यही डटमा चाहिँ क्लिक गर्नुहोला र यहाँदेखि चाहिँ तपाईहरुले भ्यू एजको तल चाहिँ लक प्रोफाइल भन्ने अप्सन चाहिँ मजाले देख्न सक्नु भइरहेको छ। त्यो लक प्रोफाइलमा तपाईहरुले मजाले जसो क्लिक गर्नुहोला। क्लिक गरेर यहाँदेखि तपाईहरुले लक your profile भन्नेमा चाहिँ मजाले क्लिक गर्नुहोला र यहाँदेखि चाहिँ सजिलै तपाईहरुको जसो प्रोफाइल लक भइसकेको हुन्छ। र कतिपय जसो साथीहरुकोमा चाहिँ यसरी डाइरेक्टली लक प्रोफाइल भन्ने अप्सन जसो आएको हुँदैन र त्यसलाई कसरी इनेबल गर्ने अब त्यो जानौँ। त्यो साथीहरु त्यो नआउनुको कारण चाहिँ तपाईहरुले जसो आफ्नो प्रोफेसनल मोडलाई चाहिँ अन गर्नुभएको हुन्छ, त्यही कारणले जस्तो तपाईहरुकोमा चाहिँ लक प्रोफाइल भन्ने अप्सन आएको हुँदैन। फर्स्टमा चाहिँ तपाईहरुले आफ्नो प्रोफेसनल मोडलाई चाहिँ अफ गर्नुपर्छ र यहाँ हेर्न सक्नुहुन्छ मैले प्रोफेसनल मोडलाई अफ गरिसकेपछि चाहिँ यहाँ लक your profile भन्ने अप्सन चाहिँ मजाले इनेबल भइसकेको छ। अब सिम्पली बुझौँ हामीले कस्तो प्रोफाइललाई लक गर्ने अथवा कस्तो प्रोफाइललाई लक नगर्ने भनेर। यदि त्यो प्रोफाइल जसो तपाईहरुको आफ्नै हो, पर्सनल इन्फर्मेसन तपाईहरुले त्यसमा पोस्ट गर्नुहुन्छ भने I prefer तपाईहरुले त्यो प्रोफाइललाई चाहिँ लक गरेर नै राख्नुहोला। र यदि तपाई जस्तो एउटा फ्यान इङ्गेजमेन्ट लिन चाहनुहुन्छ अथवा एउटा जस्तो फेसबुक क्रिएटर बन्न चाहनुहुन्छ भने तपाईहरुले जस्तो आफ्नो प्रोफाइललाई चाहिँ लक नगर्नुहोला, किनभने त्यसले गर्दा तपाईहरुको भिडियो चाहिँ अडियन्ससम्म पुग्दैन। यदि तपाईहरु क्रिएटर हुनुहुन्छ भने तपाईहरुले जस्तो लक your Facebook प्रोफाइललाई चाहिँ अन नगर्नुहोला र प्रोफेसनल मोडमा नै जस्तो आफ्नो फेसबुक चलाउनुहोला, जसले गर्दाखेरि तपाईहरुले आफ्नो फेसबुक पेजलाई चाहिँ मोनिटाइजसम्म पनि गर्न सक्नुहुन्छ। हस् त आजको भिडियो इन्फर्मेटिभ लागेमा भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हस् त, जय नेपाल।